संसारकै सायद भाग्यमानी हुन् ती व्यक्ति जो विमानमा सवार सबैको मृत्यु हुँदा पनि बाँच्न सफल भए। विश्वास कुमार रमेश नामका 40 वर्षीय ब्रिटिस भारतीय नागरिक घाइते अवस्थामा आफै एम्बुलेन्समा चढेका थिए। मौसम सामान्य रहेको थियो, हावाको वेग पनि सामान्य रहेको अवस्थामा भएको यो दुर्घटनालाई इन्जिनमै आएको खराबी या त मानवीय त्रुटिले भएको हुन सक्ने आकलनसम्म मात्र अहिलेको अवस्थामा गर्न सकिन्छ। डाक्टर प्रतीक जोशी विगत 6 वर्षदेखि लन्डनमा बसिरहेका थिए। आफ्नी श्रीमती र 3 छोराछोरीसँग सुखद जीवन बिताउन बाहेक उनको अरू धेरै ठुलो सपना थिएन। प्रतीक धेरै वर्षको योजना र पर्खाइपछि सबै कागजपत्रहरू मिलाइसकेर आफन्तजनलाई बिदा मागेर आफ्नी श्रीमती डाक्टर कोमी व्यास र 3 छोराछोरीसहित लन्डन उड्दै थिए। उत्साह र उमङ्ग बोकेर लन्डन उड्न लागेका उनीहरूलाई के थाहा 2 मिनेटपछि सबै कुरा समाप्त हुँदैछ भन्ने। त्यसैले त उनीहरूले खुसी खुसी साथ परिवारको सेल्फी खिचे। सबैजना फोटोमा मुस्कुक्क मुस्कुराइरहेका थिए। कस्तो सुन्दर थियो तस्बिर, तर सोही तस्बिर अन्तिम बनिदियो उनीहरूको जीवनको। तस्बिर खिचेको केही बेरमै लन्डनको ग्याटविक उड्दै गरेको इन्डियन एयरको बोइङ 7878 ड्रिमलाइनर जहाज अहमदाबादको एउटा मेडिकल कलेजमा बजारियो। विमान बजारिएसँगै प्रतीकको परिवारको सुन्दर सपना पनि सदाका लागि त्यहीँ बजारियो, कहिल्यै नउठ्ने गरेर। प्रतीकको परिवारसँगै विमानमा सवार अन्य 226 यात्रु र 10 जना चालक दलका सदस्यसहित 241 जनाको घटनास्थलमै निधन भयो। डाक्टरहरूको होस्टेलमा विमान बजारिएकाले त्यहाँका डाक्टर र कर्मचारीहरू गरी थप केही व्यक्तिले ज्यान गुमाए। मृतकको सङ्ख्या 290 भन्दा बढी पुगिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम CNNले जनाए पनि त्यसको आधिकारिक पुष्टि हुन भने बाँकी नै छ। मृतकका परिवारहरू यति बेला आँसुमा डुबेका छन्।
ઘરમાં રેસિડેન્ટમાં બેઠા હતા અને ક્રેશ થયું. સ્ટુડન્ટ, મેડિકલ સ્ટુડન્ટ હતા, મેડિકલ સ્ટુડન્ટ. તો આમાં તો તમને તરત આમાં તમે આને ઓળખી બી નહીં શકો.
अचम्म लाग्ने कुरा त यो विमानमा सवार सबै 241 जनाको मृत्यु हुँदा एकजना भने आश्चर्यजनक तवरले बाँच्न सफल भए। संसारकै सायद भाग्यमानी हुन् ती व्यक्ति जो विमानमा सवार सबैको मृत्यु हुँदा पनि बाँच्न सफल भए। विश्वास कुमार रमेश नामका 40 वर्षीय ब्रिटिस भारतीय नागरिक घाइते अवस्थामा आफै एम्बुलेन्समा चढेका थिए। उनी विमानको 11A सिटमा बसेका थिए। एयर इन्डियाले दुर्घटनामा बाँच्न सफल रमेशको उपचार भइरहेको उल्लेख गरेको छ। प्रहरीले उनी आपतकालीन निकास सिटमा बसेका कारण बाहिर निस्कन सफल भएको जनाएको छ। उनका भाइ नयन कुमार रमेशले समाचार संस्था एपीलाई भनेका छन्। उहाँले भन्नुभयो, मलाई थाहा छैन म कसरी विमानबाट बाहिर निस्केँ। एयर इन्डियाको मातृ कम्पनी टाटा ग्रुपले दुर्घटनामा मारिएकाहरूका परिवारलाई 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। कम्पनीले घाइतेको उपचार खर्च पनि बेहोर्ने र विमानले क्षति पुर्याएको मेडिकल कलेजको पुनर्निर्माणमा पनि सहयोग गर्ने उल्लेख गरेको छ। एयर इन्डियाको विमान दुर्घटनामा नपर्ने एक भाग्यमानी महिलाको पनि यति बेला चर्चा छ। 30 वर्षीय भूमि चौहान सोही विमान चढेर लन्डन उड्ने तयारीमा थिइन्, तर आफ्नो सहर अङ्कलेश्वरबाट समयमै पुगे पनि अहमदाबादको ट्राफिकमा उनी नराम्ररी फसिन्। 5 मिनेट ढिला भएर उनको विमान नै छुट्यो। निराश भएर उनी घर फर्कँदै मात्रै के थिइन्, विमान दुर्घटनाको खबरले उनी झसङ्गे भइन्। उनका लागि त्यही 5 मिनेटको ट्राफिक नै नयाँ जीवन दान भयो। भाग्य सायद यसैलाई भनिन्छ होला, मृत्युको मुखमा पुगेर पनि बाँच्नु। यस विमानको मुख्य पाइलट कप्तान 60 वर्षका सुमित सबरवाल थिए भने क्लिभ कुन्डर पहिलो अफिसर थिए। सबरवालले 8200 घण्टाको उडान अनुभव गरेका थिए, जबकि सहयोगी पाइलटले पनि 1100 घण्टाको उडान अनुभव लिइसकेका थिए। चालक टोलीले दुर्घटना हुनुभन्दा ठ्याक्कै केही समय अघि मेडे कल गरेको बताइन्छ, तर एटिसीले तुरुन्तै सम्पर्क स्थापित गर्दा सम्पर्कै हुन सकेन। फ्रेन्च भाषाबाट मेडेको अर्थ मलाई मद्दत गर भन्ने हुन्छ। मेडे कललाई हवाई विमान र पानी जहाजको क्षेत्रमा आपतकालीन कलका रूपमा लिने गरिन्छ।
यसरी पाइलटले आपतकालीन कल गरे भनेपछि पक्कै पनि जहाजको इन्जिनमा केही खराबी थियो या अब अप्ठ्यारो पर्दै थियो भन्ने यकिन गर्न सकिने अवस्था छ। किनकि जहाजको इन्जिन खराब हुँदा या यात्रुहरूको ज्यान जोखिममा हुँदा मात्रै क्याप्टेनले यस्तो कल गर्ने गर्दछन्। अहिलेसम्म पनि विमान के कति कारणले दुर्घटना भएको हो भन्ने कुरा पत्ता लागिसकेको छैन। मौसम सामान्य रहेको थियो, हावाको वेग पनि सामान्य रहेको अवस्थामा भएको यो दुर्घटनालाई इन्जिनमै आएको खराबी या त मानवीय त्रुटिले भएको हुन सक्ने आकलनसम्म मात्र अहिलेको अवस्थामा गर्न सकिन्छ। विमानमा रहने ब्ल्याक बक्सले घटनाबारे विवरणहरू दिने हुनाले अब विशेषज्ञहरूले त्यसको अनुसन्धान गर्ने बताइन्छ। यद्यपि दुईवटा ब्ल्याक बक्सको खोजी अहिले पनि भइरहेकाले कारण थाहा हुन केही समय पक्कै पनि लाग्नेछ। बेलायत सरकारले पनि दुर्घटनाको कारण पत्ता लगाउनका लागि भरपूर सहयोग गर्ने बताइसकेको छ। विमानमा 169 जना भारतीय नागरिक, 53 जना बेलायती, 7 जना पोर्चुगिज र 1 क्यानेडियन नागरिक सवार थिए। हवाई उडानलाई संसारकै सबैभन्दा सुरक्षित यात्रा गर्ने माध्यम भनिए पनि बेला बेला हुने यस्ता ठूला हवाई दुर्घटनाले मानिसलाई त्रसित बनाउने गरेको छ। उसो त विगत वर्षहरूभन्दा पछिल्ला वर्षहरूमा विमान दुर्घटनाको दर अत्यन्तै न्यून भएको तथ्याङ्कहरूले देखाउँछ। पछिल्ला वर्षहरूमा 1 मिलियन यानि कि 10 लाख फ्लाइटहरू हुँदा सरदर 1 या सोभन्दा कम मात्रै दुर्घटना हुने गरेको तथ्याङ्क छ। खास गरी विमान दुर्घटनाको प्रमुख कारणमध्ये पहिलो नम्बरमा चालकको गल्ती नै पर्ने गरेको छ। विशेषतः चालकले टेक अफ र ल्यान्डिङमा गल्ती गर्दा दुर्घटना हुने गरेको विशेषज्ञहरू बताउँछन्। इन्जिन फेल हुँदा हुने दुर्घटना दोस्रो नम्बरमा पर्दछ, तर यो निकै विरलै हुने गर्दछ। यसैगरी मौसमको खराबी र चराचुरुङ्गीहरू ठोकिएर पनि विमान दुर्घटना हुने गर्दछ। विमान चढ्दा तपाईँ हामीलाई पनि सधैँ लाग्ने कुरा चाहिँ ओहो आज दुर्घटना भयो भने त सबै सखाप हुने भयो, सबै सकिने भयो। प्रविधिको चरम विकास सँगसँगै आगामी दिनहरूमा यस्ता दुर्घटनाहरू शून्यमा झरुन् भन्ने कामना, साथसाथै मृत आत्माहरूको चिर शान्तिको पनि कामना।